ब्रह्म। कुटस्थ भनेको जसको नाश हुँदैन, अविनाशी अक्षर ब्रह्म। नित्यम प्रयाति, नित्यम भनेको सधैँ, प्रयाति भनेको जानुहुन्छ, तद्धामनि त्यो धाममा, कुन धाममा? अक्षरातीत धाममा। किन जानुहुन्छ भन्नुहोस् त? कृष्ण दर्शनम लालसा, परमात्माको दर्शन गर्नको लागि जानुहुन्छ। गएर कहाँ उभिनुहुन्छ भन्नुहोस् त? कहाँ? चाँदनी चोकमा। चाँदनी चोक भनेको रङ्गमहलको पूर्वपट्टि 166 मन्दिरको बराबरी छ, एकदम सुन्दर समचौरस चौर छ, सुन्दर चौर छ हो। रङ्गमहलको दाहिनेपट्टि, अक्षरधामदेखि पश्चिमपट्टि अगाडिपट्टि, लम्बाइ पनि 166, चौडाइ पनि 166, दाहिनेपट्टि लाल वृक्ष, देब्रेपट्टि हरा वृक्ष। त्यो सुन्दर स्थानमा गएर के गर्नुहुन्छ? अक्षर ब्रह्म उभिनुहुन्छ। राज्य महाराज कहाँ आउनुभयो? तेस्रो तलाको झरोखामा आउनुभयो। आएर के गर्नुहुन्छ? अब यता अक्षर ब्रह्मलाई अब कारण पनि बनाउनु छ, अब यो संसारको रचना पनि गर्नु छ। सधैँ जानुहुन्थ्यो, अब कहिले अनादिकालदेखि अनन्तकालदेखि जानुहुन्थ्यो, अशेष कालदेखि दर्शन गर्न जानुहुन्थ्यो। श्यामाजी महारानीले देख्नुहुन्न थियो, सखीहरूले पनि देख्नुहुन्न थियो। जब राज्य महाराजले संसार देखाउने विचार गर्नुभयो, माया देखाउने विचार गर्नुभयो, के देखाउने भन्नुहोस् त? के देखाउने? माया। यो संसार हामी सबैलाई, कसैलाई बुवा बन्नको लागि, कसैलाई आमा बन्नको लागि हो, कसैलाई छोराछोरी बन्नको लागि, अब यो सबै बनाउनको लागि नै यो खेल तयार गरेको रहेछ नि, हो कि होइन भन्नुहोस् त? अब यहाँ आएर बुवा आमा छोरा छोरी भाना भान्जी काका काकी, हो कि होइन, सासू ससुरा जेठाजु ज्वाइँ आदि आदि के के हो कि के हो शरीरको सम्बन्ध। परमधाममा यो सब छ? यो सब छ? छैन नि। त्यहाँ हामी सबै सखी हो कि होइन? त्यहाँ हामी सबै सखी। परमात्मा एकमात्र पुरुष हुनुहुन्छ, पार पुरुष पिया एक है, एउटै हुनुहुन्छ श्री राज्य। अब यो संसारमा पो हामी विभिन्न जातिमा, वर्णमा, विभिन्न परिवारमा, शरीरको साइनो, यो सबै के हो भन्नुहोस् त? अक्षर ब्रह्मको नाटक भनेको यही हो, अरू कुनै नयाँ नाटक होइन, यही त हो, यही हो सुन्दर साथी हो। अब यो सबै बनाउनको लागि, यो सबै देखाउनको लागि श्री राज्य महाराजले अब के गर्नुभयो? जब अक्षर ब्रह्म गएर बिहानको 9 बजीको समय थियो, अक्षर ब्रह्म गएर चाँदनी चोकमा उभिनुभयो। राज्य महाराज तेस्रो भवनको झरोखामा हुनुहुन्छ, अक्षरधाम पूर्वपट्टि पर्छ, पूर्वपट्टि पुरै झुक्नुभयो श्री राज्य महाराज, झुक्नुभयो। झुकिसकेपछि छेउमा को हुनुहुन्थ्यो? श्यामाजी महारानी हुनुहुन्थ्यो। वरिपरि 12,000 सखीहरू। राज्य महाराज पूर्वपट्टि झुकेर अक्षर ब्रह्मलाई दर्शन दिनुहुन्छ। र अब श्यामाजी महारानीले विचार गर्नुभयो, धनी किन झुक्नुभयो आज पूर्वपट्टि, किन झुक्नुभयो? सधैँ त झुक्नुहुन्न थियो, आजै चाहिँ किन झुक्नुभयो? हेर्नुहोस् है, पुरै झुक्नुभयो। श्यामाजी महारानीले यसो तल हेर्नुहुन्छ, किन झुक्नुभयो मेरा धनी, मेरा प्रियतम, मेरा प्राण भनेर तल चाँदनी चोकमा हेर्दा त कसलाई देख्नुभयो? अक्षर ब्रह्मलाई देख्नुभयो। श्री प्राणनाथ प्यारे की कसलाई देख्नुभयो? अक्षर ब्रह्मलाई देख्नुभयो, देख्नुभयो अक्षर ब्रह्मलाई। श्यामाजी महारानी 12,000 सखीले पनि विचार गरे, श्यामाजी महारानी पनि किन झुक्नुभयो भनेर तल हेर्दा त अक्षर ब्रह्मको दर्शन पाए। कसले? 12,000 सखीले पनि दर्शन पाए। हेर्नुहोस् है, अब यता अक्षर ब्रह्मले पनि के गर्नुभयो? अक्षर ब्रह्मलाई पनि पूर्ण ब्रह्म परमात्माले छेउमा कसलाई देखाउनु भयो? किशोरी स्वरूपा श्यामाजी महारानीको दर्शन अक्षर ब्रह्मले पनि पाउनुभयो, दर्शन गराउनु भयो। श्री राज्य महाराजले आफू पूर्व झुक्ने बहानाले श्यामाजी महारानीको दर्शन गराउनु भयो अक्षर ब्रह्मलाई। र वरिपरि त सुन्दर 12,000 सखीहरू बसेका छन्। अक्षर ब्रह्मले देखेर छक्क पर्नुभयो। बोलो श्री कृष्ण कन्हैयालाल की। अब यता सखी श्यामाजी महाराज पनि छक्कै पर्नुभयो, आज परमधाममा यो रङ्गमहलको अगाडि चाँदनी चोकमा नयाँ पुरुषको आउनुभयो। स्वरूप त एउटै छ, हो, स्वरूप अलग छैन, एउटै स्वरूप छ। श्यामाजी महाराज पनि छक्क पर्नुभयो, सखीहरू पनि छक्क पर्नुभयो। यता अक्षर ब्रह्मले पनि जब ओहो।
उहाँहरू को हुनुहुन्छ, के गर्नुहुन्छ किशोरी स्वरूपा श्यामाजी महारानीले? ती 12,000 सखीहरू को हुन्? आजसम्म मैले दर्शन पाएको थिइनँ। कृष्ण कन्हैया लाल की। म एउटा सानो उदाहरण दिन्छु ल। आज 3:30 पनि हुनसक्छ है। हाम्रो झाँकी साँकी छ कि छैन? छ छैन होला, हुनसक्छ। झाँकी नबनाए पनि हुन्छ, त्यतिकै छ। ठिक छ भने एकदम राम्रो। चक्लेटहरू अगाडि तयार राख्नु होला। यो बडो मिठो छ। हामी सिधै परमात्मा यो धराधाममा कसरी आउनुभयो त्यसको भूमिका म तयार गर्दैछु। यो संसार किन बनाइयो, के का लागि बनाइयो, हामी बा आमा बुवा काका कसरी बन्यौँ त, त्यसको चर्चा म गर्दैछु सुन्दर साथी। अब सुन्नुहोस् है, हाम्रो घरमा कुनै नयाँ पाहुना आउनुभयो भनेदेखि हो कि होइन, घरका सदस्यलाई परिचय गर्ने इच्छा हुन्छ कि हुँदैन, जान्ने इच्छा हुन्छ कि हुँदैन? कहिले नदेखेको पाहुना आउनुभयो, बुवाले लगेर सिटिङ रुममा लगेर राख्नुभयो र बुवा मात्रै बोल्दै हुनुहुन्छ, श्रीमतीलाई पनि थाहा छैन, हो छोराछोरीलाई पनि थाहा छैन, बुवा बात गरिरहनु भएको छ। अन्त बुवाले भने उहाँ पाहुना आउनु भएको छ, पानी लिएर आऊ त भनेर श्रीमतीलाई अराउनु भयो, धर्मपत्नीलाई अराउनु भयो। अब धर्मपत्नीले के गर्नुहुन्छ, सिधै पानी लिने मलाई हुकुम गर्नुभयो, पानी ल्याउने हुकुम गर्नुभयो। को हुनुहुन्थ्यो होला? हो, पानी लिन जानुहुन्छ, सङ्कोच मान्दै पानी लिएर आउनुहुन्छ। अन्त उहाँ पाहुना चाहिँ को हो भनेर डराउँदै डराउँदै सोध्नुहुन्छ कि सोध्नुहुन्न? सोध्नुहुन्छ नि। एकछिनमा अब परिचय दिनुहुन्छ, घरको मुलीले, घरको बुवाले परिचय दिनुहुन्छ, उहाँ चाहिँ मेरो फलानु फलानु साथी अथवा के छ, रिलेसन सम्बन्ध के छ, त्यसरी परिचय दिनुहुन्छ। अब छोराछोरी पनि आउँछन्, बुवा उहाँ को अङ्कल हो? बोलो श्री कृष्ण कन्हैया लाल की होइन, अलिकति अब बुवाभन्दा सानो उमेरको देख्नु भने अङ्कल भन्नुहुन्छ, बुवाभन्दा अलिक एज ढल्केको छ भने बडा भन्नुहुन्छ, केही त भन्नुहुन्छ नि, हो कि एउटा सम्बन्ध गाँसिहाल्नुहुन्छ नि त।
जय।
अब श्रीमती पनि आफ्नो श्रीमानभन्दा अलिक बुढो देख्नुभयो भनेदेखि के भन्नुहुन्छ, उहाँ दाजु चाहिँ के हो, अलिक चाउरी परेको, गाला पनि चाउरी परिसकेका छन्, दाँत पनि फुक्लेका छन् भने उहाँ बाचीको हो भनिदिनुहुन्छ नि। अब कति बा भन्दा रिसाउनुहुन्छ, रिसाउनुहुन्छ कि रिसाउनुहुन्न? कति रिसाउनुहुन्छ नि, मलाई किन बा भनेको, मलाई किन आमै भनेको, रिसाउनुहुन्छ नि। तर रिसाउनु हुँदैन है, त्यो जानेर भनेको होइन नि, त्यो शरीर त्यस्तो हुन्छ नि त, हो त्यो शरीरलाई बा भनेको रहेछ, आत्मालाई त बा भनिँदैन। बोलो श्री कृष्ण कन्हैया लाल के।
जय।
त्यो शरीरलाई आमै भनेको रहेछ, हेर्नुहोस् है, त्यो शरीरलाई आमै भनेको रहेछ, शरीरलाई नै काका भनेको रहेछ, त्यो शरीरलाई नै काकी भनेको रहेछ, अङ्कल भनेको रहेछ, बडाबा भनेको रहेछ, सबै यो शरीरले पो गर्दो रहेछ त, हो कि? अब जान्ने ती छोराछोरीले पनि चाहना गरे, बुवाले परिचय दिनुभयो, उहाँ फलानु फलानु हुनुहुन्छ, उहाँको परिचय यो, उहाँको स्थान यहाँ हो भनेर परिचय दिनुहुन्छ कि दिनुहुन्न? दिनुहुन्छ नि। हो त्यस्तै प्रकारले अब यहाँ के भयो, जब श्यामाजी महारानीले अक्षर ब्रह्मको दर्शन गर्नुभयो, 12,000 ब्रह्म सखीले अक्षर ब्रह्मको चाँदनी चोकमा दर्शन गर्नुभयो। दर्शन गरिसकेपछि अब राज्यलाई सोध्ने विचार गर्नुभयो, को हुनुहुन्छ? अरे एउटै स्वरूप छ। श्यामाजी महारानी आफ्ना प्रियतम धनीलाई हेर्नुहुन्छ, फेरि तल हेर्नुहुन्छ चाँदनी चोकमा, एउटै स्वरूप। यो के हो, के अचम्म हो? सखीहरू पनि छक्क परे, आजसम्म नयाँ पुरुष परमधाममा हामीले देखेको थिएन। सखीहरूमा पनि त्यही भावना आयो, श्यामाजी महारानीमा पनि त्यही भावना आयो, नयाँ पुरुष को हो त, उहाँ के गर्नुहुन्छ, उहाँले, उहाँको घर कहाँ हो, आजसम्म देखेको छैन। हेर्नुहोस्, परमात्माको लीला बडो विचित्र छ। कृष्ण कन्हैया लाल की किन सकसक गर्नुभएको, तपाईँहरू बसिदिनुहोस् न, नउठिदिनुहोस्। यो परमधामको यही भएर मलाई यो परमधामको चर्चा सुनाउन इच्छा लाग्दैन, हल्ला गर्नुहुन्छ। अहिले चुट्किला सुनाउँदा अहिले यहाँ चुड्के भजन होस् त, यो बुझ्नुपर्छ। परमधाम कसरी जाने? गलामा कण्ठी बाँधेको छ, कानबाट निजनाम सुनेको छ, अन्त घरमा चाहिँ भन्नुभयो म कथा सुन्न गएको, किन ढाँटेर आएको, बरु भनिदिनुहोस् न हल्ला गर्न गएको भनेर। मलाई दुःख लाग्छ यो हो। बिचरा रमेश दाजुले मेरा सुन्दर साथीहरू आउनुहुन्छ, धरानदेखि मैले कथाकार बोलाएको छ, कथा सुन्नुहुन्छ, सकेपछि म प्रसाद पनि त्यो सबै व्यवस्था गरेको छ। यहाँ आएर के गर्नुहुन्छ, यहाँ आएर हल्ला गरिदिनुहुन्छ, उठिदिनुहुन्छ। यो भएन अनुशासन। सबैले यो कुरालाई ख्याल गरिदिनुहोस्। मेरा आमा हो, म हात जोड्छु। हो। अब श्यामाजी महारानीले विचार गर्नुभयो, को हुनुहुन्छ उहाँ नयाँ पुरुष हो, को आउनुभयो आज? यता अक्षर ब्रह्मले पनि जब श्यामाजी महारानीलाई देख्नुभयो, ओहो को हुनुहुन्छ उहाँ, आजसम्म मैले देखेको थिइनँ, म त मेरा धनीलाई मात्रै देख्थेँ, हो मेरा धनी, मेरा प्राणनाथ, मेरा मालिकलाई मात्रै मैले देखेको थिएँ, यी 12,000 सुन्दरी सखीहरू को हुन्, यो जान्ने इच्छा कसलाई भयो? अक्षर ब्रह्मलाई भयो। त्यसकारण यहाँ भन्नुहुन्छ अब महामती प्राणनाथजी, अब आयौँ है हामी यहाँ के भन्नुहुन्छ भन्दाखेरि अक्षरले विचार गर्नुभयो, के विचार गर्नुभयो? श्यामाजी महारानीको परिचय लिने, 12,000 सखी उहाँहरू साथमा मेरा धनीले, मेरा प्राणनाथले, मेरा अक्षरातीत धनीले कस्तो लीला गर्नुहुन्छ यो परमधाममा। बोलो श्री कृष्ण कन्हैया लाल की। अब खेल उपज के कहूँ कारण, ये दो इच्छा भई उत्पन्न, बिना कारण कारज न होए, सो कहूँ या के कारण दोए। ये अब यहाँ भन्नुहुन्छ ए खेल उपज के कहूँ कारण, अब यो खेल उत्पन्न गर्नुको कारण अथवा यो सृष्टि बनाउनुको कारण, सृष्टिमा हामीलाई पठाउनुको कारण चाहिँ म तपाईँहरूलाई बताउँदैछु भनेर महामती प्राणनाथजी भन्नुहुन्छ हो। अब यता अक्षर ब्रह्मले पनि देखिसकेपछि के भयो? कौतूहल भयो। श्यामाजी महारानीलाई सखीहरूलाई देखिसकेपछि भित्रैबाट कौतूहल भयो, हो के गर्ने के गर्ने, कौतूहल बस अक्षर ब्रह्म अक्षरधाममा फर्केर आउनुभयो। यता अब अक्षर ब्रह्म फर्किसकेपछि श्यामाजी महारानीले सोध्नुहुन्छ, हे प्रभु, अहिले चाँदनी चोकमा जसलाई हजुरले दर्शन दिनुभयो, जसले चाहिँ हजुरको दर्शन गरेर जानुभयो, उहाँ त हामीले नयाँ पुरुष देख्यौँ, उहाँ को हुनुहुन्छ, उहाँ को हुनुहुन्छ बताउनु पर्यो हजुरले भनेर श्यामाजी महारानीले सोध्न लाग्नुभयो। र 12,000 सखीहरूले पनि ब्रह्म आत्माले उहाँ को हुनुहुन्छ, उहाँ को हुनुहुन्छ बताउनुपर्छ, हजुरले परिचय दिनुपर्छ, उहाँ नयाँ पुरुषको उहाँले के गर्नुहुन्छ, उहाँको परिचय के हो, पुरै बायोडाटा हामीलाई चाहियो। बोलो श्री कृष्ण कन्हैया लाल की। अब यहाँ के गर्नुहुन्छ भन्नुहोस् त, धनीले सम्झाउन लाग्नुहुन्छ। अक्षरलाई पनि मनमा के भयो? अक्षर मन उपजियास, देखौँ धनीजीको प्रेम विलास, तब सखियों मन उपजेह, खेल देखे अक्षरका जेह। प्रकटवाणीमा छ है, 11-12 चौपाई पाठ गर्नुलाई भरे गएर कति आनन्द आउँछ। अक्षर मन उपजे आशा, अक्षरको मनमा यो इच्छा उत्पन्न भयो, यो आशा उत्पन्न भयो, देखौँ धनीजीको प्रेम विलास, देखौँ हेरौँ धनीको प्रेम विलास, प्रेमको लीला। धनीले परमधाममा कस्तो लीला गर्नुहुन्छ? प्रेमको लीला गर्नुहुन्छ। त्यो प्रेमको लीला हेर्ने इच्छा कसलाई भयो? अक्षर ब्रह्मलाई भयो। र अक्षर ब्रह्मले जो बाललीला गर्नुहुन्छ त्यो बाललीला हेर्ने इच्छा कसलाई भयो? श्यामाजी महारानी सहित सखीहरूलाई भयो। बोलो श्री कृष्ण कन्हैया लाल की। अब यहाँ प्रेम संवाद हुन्छ हो। सखीहरूले अब श्री राज्यलाई भन्नुहुन्छ, उहाँको परिचय दिनुपर्छ हजुरले। हे धनी भन्दाखेरि उहाँको परिचय लिने चाहना नगर, किन भन्दाखेरि किन हामीले परिचय लिने, हामीलाई परिचय दिनुपर्छ, हजुरले हामीलाई बताउनै पर्छ। किन भन्दाखेरि हजुर त हाम्रो सर्वप्रिय हुनुहुन्छ, प्राणभन्दा पनि हजुर प्यारो हुनुहुन्छ। त्यहाँ धेरै दृष्टान्तहरू दिएका कुराहरू आउँछन्। हेर्नुहोस् पुराण संहितामा यहाँहरूले हेर्न सक्नुहुन्छ के भनेको छ भन्दाखेरि चिनी कहिले पनि बालुवा हुँदैन हो, अमृत कहिले पनि विष हुँदैन, हो कि होइन? हो। चिन्तामणि कहिले पनि पाषाण हुँदैन, फलाम हुँदैन, त्यो चिन्तामणि नै रहन्छ। त्यसकारण हजुर प्रिय हुनुहुन्छ, हाम्रो अति प्रिय हुनुहुन्छ, हजुर कहिले पनि हाम्रो अप्रिय हुनुहुन्न। त्यो उदाहरण दिएको, चिनी कहिले बालुवा हुँदैन हो, विष अमृत कहिले विष हुँदैन, हो कि होइन? त्यो चिन्तामणि कहिले पनि फलाम हुँदैन, त्यो उदाहरण दिनुभयो। हो। र जुन ज्योति छ नि त्यो ज्योति कहिले पनि अन्धकार हुँदैन। राज्यलाई सखीहरूले भन्दै हुनुहुन्छ, हो हजुर हाम्रो प्रिय हुनुहुन्छ, हजुर कहिले पनि हाम्रो अप्रिय हुनुहुन्न, हजुर हाम्रो प्राणधन हो, हाम्रो जीवनधन हो, हाम्रो सबै हो हजुर, हजुर सर्वोपरि। सखीहरूले भन्नुभयो कसलाई? श्री राज्य महाराजलाई। बोलो श्री कृष्ण कन्हैया लाल की। तर उहाँको परिचय दिनै पर्छ भनेपछि धनीले रोक्नुहुन्छ। धनी हो, धनीले के गर्नुहुन्छ? रोक्नुहुन्छ। के भनेर रोक्नुहुन्छ सुन्नुहोस् अब।
अब त्यो अक्षर ब्रह्मको दर्शन पाइसकेपछि सखीहरूले धनीलाई भन्नुभयो, तब हम जाए प्यासो गई खेल अक्षरका देखे सही, जब यह बात पियाने सुनी तब बर्जे हँसी गर्ने घनी। अब सखी हामीले गएर, यहाँ चाहिँ प्राणनाथजी महाराजले भन्दै हुनुहुन्छ, हामीले गएर के भन्यौँ धनीलाई, खेल अक्षरका देखे सही, अक्षरको खेल हामी हेर्ने भनेर भन्यौँ। अब धनीले यो कुरा सुन्नुभयो, जब यह बात पियाने सुनी तब बर्जे हाँसी गर्ने घनी। बर्जे भनेको रोक्नु भयो, हुँदैन, अक्षरको खेल हेर्न जानु हुँदैन, उहाँको त परिचय नै लिनु उचित हुँदैन भन्नुभयो। अरे परिचय किन प्रभु, किन परिचय नलिने? उहाँले त्यस्तो के खेल बनाउनुहुन्छ र त्यस्तो के खेल तयार गर्नुहुन्छ र हामीले हेर्नु हुँदैन, हामीलाई भन्नुपर्छ। हजुरले बिन्ती गर्न लाग्नुभयो। द बर्जे, बर्जे भनेको रोक्नु, हाँसी गर्ने घनी, हाँसी हुन्छ नि हो, यहाँ त घनी हाँसी हुन्छ, धेरै धेरै हाँसी हुन्छ। अक्षर ब्रह्मको यो कुरो जानिसकेपछि हाँसी हुन्छ, त्यहाँ हँस्यौली हुन्छ। कृष्ण कन्हैया लाल की हाँसी भइरहेको छ कि छैन भन्नुहोस् त। हो, हामीले माग्यौँ, मागेको कुरा परमात्माले दिनुभयो। त्यसकारण यहाँ भन्दै हुनुहुन्छ फेरि अगाडि, मने के हमको तिन बेर तब हम माग्या फेर फेर फेर, धनी कहे घर की नारेसी सुध भूलसी आपा नारेसी बुध। मने के हमको तिन बेर, तिन पल्टसम्म हुँदैन हुँदैन भन्नुभयो, हुँदैन हुँदैन हुँदैन। तब हम माग्या फेर फेर फेर, तिनपल्ट हुँदैन भन्नुभयो, तिनैपल्ट फेरि हामीले अर्जी बिन्ती गऱ्यौँ, हेर्ने हेर्ने हेर्ने। अब धनीले भन्नुभयो, नमानेपछि के भन्दै होस्, सखीहरूलाई सम्झाउँदै हुनुहुन्छ, तपाईँ हामीलाई परमधाममा सम्झाएको प्रसङ्ग है यो, सुन्नुहोस्, परमधाममा सम्झाएको प्रसङ्ग म व्याख्या गरिरहेको छु। धनी कहे घर की नारेसी सुध भूलसी आपा नारेसी बुध। जब हामी अक्षर ब्रह्मको खेल हेर्न जान्छौँ, अक्षर ब्रह्मको खेल हेर्न जाने बित्तिकै मलाई पनि बिर्सिन्छौँ, परमधामलाई पनि बिर्सिन्छौँ, परमधामको आनन्दलाई पनि बिर्सिन्छौँ र आफ्नो परात्मलाई पनि बिर्सिन्छौँ, मूल मिलावलाई पनि बिर्सिन्छौँ। त्यहाँ गइसकेपछि के गर्छौँ? मेरो स्वरूप मानेर जड ढुङ्गाको पूजा गर्छौँ, पानीको पूजा गर्छौँ, हावाको पूजा गर्छौँ, पृथ्वीको पूजा गर्छौँ, जड पदार्थको पूजा गर्छौँ। मामानन्दम परित्यज्य पाषाणम पूजेष्यतः। गर्ग संहितामा पनि आउँछ यो कुरो, पुराण संहितामा पनि आउँछ। मामानन्दम भनेको मेरो आनन्दलाई, परमधामको आनन्दलाई, यो मूल परमधामको आनन्दलाई पनि के गर्छौ? बिर्सिन्छौ। पाषाणम पूजेष्यतः, पाषाणको मूर्तिको पूजा गर्छौ। धनीले सम्झाउनु भयो हो। भुलसी आपा नारायसी बुद्ध। आपा भनेको अब राई भाषामा आपा भनेको चाहिँ बुवा रहेछ, हेर्नुहोस् है। यहाँ आपा भनेको चाहिँ आफूले आफूलाई बिर्सिन्छौ। बिर्सेको छ कि छैन? बिर्सेको छ कि छैन? सम्झाउँदै हुनुहुन्छ राज्यले, स्वयं यहाँ राज्य बोल्दै हुनुहुन्छ तारतम वाणीको रूपमा, ज्ञानको रूपमा। र अगाडि भन्नुहुन्छ, के भन्नुहुन्छ? भुलसी आपा नारायसी बुद्ध। यो बुद्धिले पनि काम गर्दैन, शुद्धि बुद्धि हुँदैन। सबै बुद्धि पनि शुद्धि पनि मायाको वशमा पर्छ, मायाले आफ्नो वशमा राख्छ। बोलो श्री कृष्ण कन्हैया लाल की हो। त्यो मायाले पुरै वशमा पार्छ। त्यसकारण म मना गर्दैछु। तो मने करता है हम, हमको भी भुलोगे तुम भन्नुहुन्छ। म किन मना गर्दैछु भन्दाखेरि मलाई बिर्सिन्छौ नि त, मलाई बिर्सिन्छौ, चमत्कारपट्टि लाग्छौ। जहाँ चमत्कार त्यहाँ नमस्कार। सत्य कुरो हजम हुँदैन, सत्य कुरालाई मान्दैनौ। कसैले चमत्कार गर्यो भने ओहो त्यो चमत्कारको पछाडि तिमीहरू लाग्नेछौ। कृष्ण कन्हैया लाल की हो। र हमको भी भुलोगे तुम, मलाई पनि भुल्नेछौ भनेर सम्झाउनु भयो। तब हम फेर धनी का काकर श्यामको माया। फेरि हामीले धनीलाई अनुरोध गर्यौँ, मायाले हामीलाई केही गर्नेवाला छैन प्रभु, हामी जान्छौँ। अब यो गहिराईमा गएर चर्चा गरौँ भने अहिले समय छैन, धेरै त हामीले बुझ्यौँ नि। राज्यले विचार गर्नुभयो, तिमीहरू जाने हो, जाने, पक्का जाने, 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 मान्दैन। मानेपछि अब के गर्ने त? सम्झाउनु भयो नि।
त्यहाँ जान्छौ, मलाई बिर्सिन्छौ, परमधामलाई बिर्सिन्छौ, आफ्नो परात्मलाई बिर्सिन्छौ। र अक्षर ब्रह्मले के गर्नुहुन्छ त्यो पनि परिचय दिनुभयो। कोटि ब्रह्माण्ड नजरों में आवे, छिन में देख के पल में उड़ावे। करोडौँ करोडौँ ब्रह्माण्ड उत्पत्ति गर्दै लय गर्दै गर्नुहुन्छ, उहाँले त्यो लीला गर्नुहुन्छ। अर्को के छ भन्दाखेरि उहाँले प्रकृतिको लीला गर्नुहुन्छ, उत्पत्ति हुने, लय हुने, जन्मने, मर्ने, घट्ने, बढ्ने, त्यो सबै कहाँबाट हुन्छ? अक्षर ब्रह्मबाट हुन्छ। र उहाँले असत, जड, दुःख, अन्त, द्वैत, मोह, मृत्यु, कुरूप, यो 9 जड गुणले पूर्ण भएको संसारको रचना गर्नुहुन्छ, हो कि होइन? त्यो चाहिँ के हुन्छ भन्नुहोस् त? त्यहाँ मर्नुपर्छ, जन्मिनुपर्छ, दुःख भोग्नुपर्छ। जन्म दुःखम, जन्मिँदा पनि दुःख हुन्छ, हो। जन्मेर ठुलो भयो, घर परिवार, जाया दुःखम, घर परिवार हुँदा पनि दुःख हुन्छ। र अझै अगाडि भन्नुभयो अरू के हुन्छ? जाया दुःखम, जरा दुःखम, वृद्ध अवस्था हुन्छ, त्यति बेला पनि दुःख हुन्छ, हो। जब वृद्ध अवस्था हुन्छ घुँडा दुख्छ, हो कि होइन? शरीर पोल्छ, खोकी लाग्छ, दम बढ्छ, श्वास प्रश्वासको रोग आदि आदिले ग्रसित हुनुपर्छ, भयभीत हुनुपर्छ, त्रसित हुनुपर्छ। त्यहाँ गइसकेपछि त्यस्तो पो छ त, त्यहाँ जानु हुँदैन, त्यो हेर्ने योग्य छैन भनेर धनीले सम्झाउनु भयो। कृष्ण कन्हैया लाल के। त्यहाँ गएपछि हाम्रा घर परिवार हुन्छन्, बुवा आमा दाजुभाइ दिदी बहिनी छोरा छोरी बन्धु बान्धव सबै हुन्छन्। हामी त्यसमै अल्मलिन्छौँ, त्यसमै हामी भुल्छौँ। यो शरीर नै सबैभन्दा ठुलो सम्पत्ति हो, घर परिवार नै ठुलो सम्पत्ति हो, धन सम्पत्ति नै ठुलो सम्पत्ति हो। हो, त्यसमै हामी मायामा के गर्छौँ? हामी पुरै डुब्छौँ, चुर्लुम्बै डुब्छौँ, हो, चुर्लुम्बै डुब्छौँ र मलाई भुल्छौँ, मेरो परमधामलाई भुल्छौँ र आफ्नो परातम जहाँ छ दिव्य, जहाँ दिव्यता छ, हो कि त्यो दिव्यतालाई पनि बिर्सिन्छौँ। यसरी सम्झाउनु भयो, हामी मान्यौँ न। र श्री राजी महाराजले के गर्नुहुन्छ? अब हामीलाई अघि हामीले भजन गायौँ नि, प्रथम भूममा मूल मिला भनेर भजन गायौँ नि, हो, मूल मिलामा उतार्नु भयो, अब हामीलाई उतार्नु भयो। अब जाने भन्यौँ नि त हामीले, उतार्नु भयो श्री राजीले। श्री राजीले उतारेर के गर्नुहुन्छ? अब त्यहाँ पहिला हामीले सल्लाह गऱ्यौँ, हो, के सल्लाह गरेछौँ भन्दाखेरि अब धनीले हामीलाई अक्षर ब्रह्मको खेल देखाउने हुनुभयो, हामी जान पनि तयार भयौँ, हामीले आग्रह पनि गऱ्यौँ, धनीलाई भन्यौँ, धनी राजी हुनुभयो, धनी खुसी हुनुभयो। अब हामीले पनि हेर्न पाउने भयौँ, परमधाममा दुःख छैन, दुःख कस्तो हुन्छ होला, हो कि होइन? परिवारको नाता कस्तो हुन्छ होला, माया भनेको के हो, दुःख भनेको के हो, मृत्यु भनेको के हो, जड भनेको के हो, असत भने त्यो त परमधाममा छैन नि त। अब जुन कुरो परमधाममा छैन हामीलाई त्यही कुरो चाहियो। नानीको जस्तो नि, एउटा सानो नानी बाबुलाई चाहिँ मिठाई दोकानमा लिएर जानुहोस् र नानीले चाहिँ अब चक्लेट पनि ठुलो खालको राम्रो चक्लेट छ नि त्यो क्याडबरी के, अन्त बुवा आमाको साथमा गएका छन् भने नानीले के गर्छन्, झिझ्याउन थाल्छ नि, मलाई त्यही चक्लेट चाहियो, त्यो कुन चाहिँ। अब बिचरा आमा बुवाले त अलिक कम्ती दामको थोरै दामको किनिदिन चाहनुहुन्छ, हो, त्यो रुपियाँ गोटाको चक्लेट देखाएर यो नानी होइन, यो नानी होइन, यो नानी होइन, नानीले अन्त त्यो बुवाको अथवा आमाको हात चाहिँ त्यो क्याडबरीको डब्बामाथि पुग्छ, हो छोरो खुसी हुन्छ नि, अब छोराछोरी खुसी हो त्यही चक्लेट। अन्त बुवाले के गर्नुहुन्छ, मन खुम्च्याउँदै छोराले त ठुलै चक्लेट पो रोज्यो, क्याडबरी नै पो रोज्यो भनेर किन्दिन कर लाग्छ कि लाग्दैन, लाग्छ कि लाग्दैन? हो। अब त्यस्तै प्रकारले यहाँ सखीहरूले पनि, तपाईँ हामीले पनि के रोजेछौँ भन्दाखेरि परमात्माले त हामीलाई भन्नुभयो यहाँ आनन्द छ, आनन्द प्रेम रोज्छौ कि असत जड दुःख रोज्छौ भन्दाखेरि हामीले असत जड दुःख यो माया मोह मृत्युको रूप नै रोजेछौँ, पायौँ नि, हामीले मागेको नि त। अहिले हामी परमात्मालाई गाली गर्छौँ, परमात्माले मलाई दुःख दियो भन्छ, माग्ने बेला हामीले माग्यौँ, मागेको कुरा पायौँ, फेरि परमात्मालाई नै गाली गर्छौँ, मलाई किन दुःख हुन्छ, म बिहान बेलुकै राज्यको सेवा पूजा गर्छु, परमात्मालाई सम्झिन्छु, भजन भक्ति गर्छु, दान पुण्य पनि गर्छु, मलाई नै चाहिँ किन दुःख हुन्छ? माग्ने फेरि परमात्मासँगै रिसाउने, मागेको कुरो पाउनु भयो फेरि रिसाउनुहुन्छ।
त्यो राम्रो हो भन्नुहोस् त। बोलो श्री कृष्ण कन्हैया लाल की। परिवार चाहियो, परिवार पनि दिनुभयो। छोराछोरी चाहियो, छोराछोरी पनि दिनुभयो। फेरि छोराछोरीसँगै दुखी हो। यो सबै मायाको कारणले हो नि। मागेको कुरो पायो, परमात्माले दिनुभयो भनेपछि सन्तोष गर्नुपर्छ कि पर्दैन रहेछ? हो। भनेको शरीरमा रोग लाग्छ है, घुँडा दुख्ने रोग लाग्छ, कहिले पेट दुख्छ, कहिले टाउको दुख्छ, हो कि होइन? यो सबै हुन्छ। त्यहाँ नजाऊ न, त्यहाँ त दुःखै दुःख भोग्नुपर्छ। जन्म दुःखम, जाया दुःखम, जरा दुःखम, पुनः पुनः अन्तकाले महादुःखम, तस्मात् जाग्रही जाग्रही। हेर्नुहोस् न, त्यसकारण अन्तिम कालसम्म दुःखै दुःख, रुनुपर्छ, कराउनुपर्छ, छटपटाट हुन्छ, पीडा हुन्छ, त्यस्तो छ यो संसार। नजाओ नजाओ सम्झाउनु भयो, मान्यौ न। लु त्यसो भने कहाँ उतार्नुभयो? मूलमिलामा उतार्नुभयो। हामीले सल्लाह गऱ्यौँ अब कस्तो हुन्छ होला, र के सल्लाह गरेछौँ भन्दाखेरि तिमीले भुल्यौ भने म तिमीलाई जगाउँछु, मैले भुलेँ भने तिमीले मलाई जगाउनु हो। मै भुले त तु मुझे पल में दीजिए बताए हो, तु भुले त मै तुझे तुरन्त दियो जगाए। आउँछ कि आउँदैन? चोखै आउँछ हो। तिमीले भुल्यौ भने म तिमीलाई जगाउँछु, मैले भुलेँ तिमीले मलाई जगाउनु भनेर त उहाँबाट त आयौँ नि। तर यहाँ अलिकति रिस उठ्यो भने हो, अलिकति के भयो, मनमुटाव भयो भनेदेखि हामी घर मन्दिरै जान छोड्छौँ। अन्त त्यो फलाना आउँछ भने म मन्दिरै जाँदिनँ, त्यस्तो पनि छ। कृष्ण कन्हैया लाल की। अन्त त्यसरी जगाइयो त हो। फलानु अध्यक्ष भयो भने चाहिँ म मन्दिर आउँदिनँ है,